जो व्यक्तिहरूले चाहिँ अब जस नराम्रो जुन बोलेर चाहिँ नराम्रो बोली विभिन्न जुन लाल्छना लाउँछ त्यो चाहिँ एउटा हिरा मोती सरह हो। किन भन्दाखेरि उहाँहरूले त्यसरी नभनेसम्म त उसले शान्तिको भावना गर्ने, उसले शील पालना गर्ने त्यो त हुँदैन नि। त्यो भन्दा हामीले शान्तिको भावना गर्न सक्यो भने, सहनशीलता गर्न सक्यो भने त्यहाँबाट पनि हामीले अथाह पुण्यहरू हामीले सञ्चित गर्न सकिन्छ। हो त्यसैले त्यो चिजहरू चाहिँ साँच्चीकै जुन साधना गर्ने साधकहरूको लागि हैन, बौद्ध भिक्षुहरू अथवा जो तैलाई पनि त्यसरी हामीले चाहिँ सहनशीलता गर्न सक्यौँ भने त्यो चिजहरू के हो, त्यो व्यक्तिको लागि पुण्य सञ्चित गर्नको लागि त्यो चाहिँ एउटा हिरा मोती सरह नै हो भनेर चाहिँ त्यसरी भन्नुभएको छ। त्यो हिसाबले पनि त्यो चिजलाई चाहिँ अब हामीले अब नराम्रो जुन दृष्टिकोणले चाहिँ हामीले हेरेको छैन। जस्तै अब भनौँ न, कुनै व्यक्तिहरूले जस्तै अब जाँड रक्सी खाएर विभिन्न जुन अब मुख छाडेर विभिन्न जुन अब सुतेर हिँडिरहेकै छ भने पनि त्यो चिजबाट पनि हामीले अब सकारात्मक जुन ज्ञान छ नि तपाईँको, राम्रो खालको चिजहरू हामीले लिन सकिन्छ नि। अब कसरी लिन सकिन्छ भन्दाखेरि अब उसले त साँच्चीकै भन्नुपर्दाखेरि अब हामीले सकारात्मक जुन हाम्रो नजरले हेऱ्यो भने, उसलाई हेऱ्यो भने कस्तो तरिकाले हामीले हेर्न सकिन्छ त त्यो व्यक्तिहरूलाई भन्दाखेरि यसरी जाँड रक्सी यस्तो खाएर चाहिँ कुलतमा फँसेकोहरू चाहिँ अब यस्तो छ नि दुःख सबैले चाहिँ थुक्ने छिची दूर दूर गर्ने हुन्छ है। अब यो चाहिँ अब अरूहरूले अब त्यसो गरी सेवन नगऱ्यो भने राम्रो हुन्छ भन्ने खालको एक प्रकारको चाहिँ राम्रो शिक्षा पनि त्यहाँबाट दिइरहेको छ नि त। हो त्यो खालको राम्रो शिक्षालाई चाहिँ हामीले लिन नसकेको कारणले गर्दा पनि हाम्रो मनहरू दूषित भएर होइन।